दर्शकवृन्द, काठमाडौँको कमलादीमा अवस्थित नेपाल प्रज्ञा प्रतिष्ठानको पारिजात प्रवचन कक्ष स्थित Unique Discovery in the Universe नामक पुस्तकको हालै विमोचन कार्यक्रम सम्पन्न गरिएको छ। तिनै कार्यक्रम समेटेर तयार पारिएको एक रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। काठमाडौँको कमलादीमा अवस्थित नेपाल प्रज्ञा प्रतिष्ठानको पारिजात प्रवचन कक्ष स्थित एक पुस्तक विमोचन कार्यक्रम हालै सम्पन्न भएको छ। सन् 1971 सालमा अर्घाखाँचीमा जन्मनुभएका लेखक श्री कमल कुमार रिजालको लामो समयको अथक प्रयासका साथै वैज्ञानिक अनुसन्धानमूलक खोज तथा विविध तथ्यको अध्ययन मार्फत प्रकाशित उक्त किताबलाई Unique Discovery in the Universe नाम दिएको छ। कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै आरआर पाठकले विशेष गरी हिजो विस्तार गरिएका तथ्यलाई प्रमाणसहित किताबमा उतारिएको बताउनुभयो।
यस पुस्तकका लेखक कमल कुमार रिजालज्यूले आफ्नै एकल पहलमा हाम्रो देशमा पनि हामीले पनि केही गर्न सक्छौँ भनेर उहाँले यो हामीले विगतदेखि मान्दै आएको सूर्य पूर्वबाट मात्र उदाउँछ भन्ने जुन कुरा हामीले सुन्दै आएका थियौँ, थाहा पाउँदै आएका थियौँ, त्यो कुरालाई उहाँले आफ्नो तथ्यको आधारमा सूर्य पूर्वबाट मात्र नभएर सूर्य चारै दिशाबाट उदाउँछ भनेर यस पुस्तकमा पुष्टि गर्न खोज्नु भएको छ। खास हामीले पनि देख्ने गरेका छौँ, वैज्ञानिक तथ्यहरू दिनानुदिन नयाँ नयाँ रूपमा चाहिँ पत्ता लाग्दै आएको छ। हिजो स्थापित भएका मान्यताहरू आज त्यो भङ्ग हुँदै नयाँ खालका फेरि सुरुवात भएको हामीले पाउँदै आएका छौँ। ब्रह्माण्डको कुरा गर्ने हो भने पनि र अन्य कुराहरूमा पनि हामीले यो नयाँ नयाँ अनुसन्धानले नयाँ नयाँ कुराहरू पुष्टि गरिरहेको छ।
यस्तै कार्यक्रमका प्रमुख अतिथि एवं नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छेदारले सूर्य पूर्वबाट मात्र नभई पृथ्वीको चाल अनुसार उदय हुने तथ्य नौलो भए पनि किताबको अध्ययन पश्चात विश्वास हुने बताउनुहुँदै अझै नवीनतम खोज र अनुसन्धान गर्दै सफलताको कामना गर्नुभयो।
विश्वव्यापी सत्य, युनिभर्स, संसार, ब्रह्माण्डले नै मानेको सत्य त्यही हो। सूर्य पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ। यो युनिभर्सल ट्रुथ हो। संसारले मानेको विश्वव्यापी सत्य कुरा हो। तर उहाँले अनुसन्धानबाट, आफ्नो रिसर्चबाट, वैज्ञानिक रिसर्चबाट, वैज्ञानिक खोजबाट उहाँले सूर्य पश्चिमबाट उदाउँछ भनेर भन्नुभएको छ। नर्थबाट पनि, उत्तरतिरबाट पनि उदाउँछ भन्नुभएको छ, दक्षिणतिरबाट पनि उदाउँछ, दक्षिण कोणबाट, पश्चिम कोणबाट, दक्षिण पश्चिम कोण। यो अनौठो रिसर्च, अनौठो सन्देश उहाँले दिन खोज्नु भएको छ पुस्तकबाट। मैले सरस्वती हिजो मात्र, अस्ति मात्रै उहाँले मलाई पुस्तक उपलब्ध गराउनु भएको थियो। मैले भ्याउँदै नभएको, उहाँलाई फोन गर्न पनि मैले भ्याइनँ। मैले पिएहरूलाई भने समय सोध्नु कति बेला आइपुग्नुपर्छ। र आज बिहान मैले चिया खाने बेलामा अलिअलि पढेको पुस्तक, त्यत्रो ठुलो पुस्तक म एकैछिनमा पढ्न सक्ने त कुरा भएन, तर उहाँले पुस्तक लेखनको उद्देश्य, यो पुस्तक कसरी लेख्यो त्यसबारेमा र यो पुस्तकले सन्देश के दिन खोजेको छ त्यसको बारेमा केही केही मैले पढेँ पनि आज बिहान।
यस्तै सोही पुस्तकका लेखक कमल कुमार रिजालले पृथ्वीमा मानवीय उत्पत्ति, ग्रहहरूको उत्पत्तिका साथै सूर्य उदय र अस्तयका विविध जानकारी उक्त किताबको अध्ययन पश्चात मिल्ने बताउनुभयो।
यो पुस्तक नर्मल्ली चाहिँ एस्ट्रोनोमी सम्बन्धी हो, होइन? यो सूर्य कसरी र कुन दिशाबाट उदाउँछ र कताबाट अस्ताउँछ भन्ने बारेमा हो। अहिलेसम्म मान्दै आएको जुन स्टेटमेन्ट छ नि, सूर्य पूर्वबाट उदाउँछ र पश्चिमबाट अस्ताउँछ भनेर जुन वर्ल्डले मानिरहेको स्टेटमेन्ट छ नि, त्यसमा चाहिँ केही परिवर्तन आउँछ। किनभने यो बारेमा न त अहिलेसम्म कसैले सोचेको थियो, न त कसैलाई क्वेसन आएको थियो। संयोगले त्यो क्वेसन चाहिँ मलाई आयो। जुन दिन क्वेसन आयो त्यो दिनदेखि आज विमोचन हुँदाका दिनसम्म पनि यो प्रश्नले चाहिँ छोडेन, होइन? त्यस कारणले गर्दा सायद पुस्तक विमोचन भयो होला एउटा। अर्को कुरो यसमा चाहिँ के स्पष्ट गरेको छ भने, सबभन्दा पहिले डाइरेक्सनको प्रिन्सिपलहरूलाई ल्याएको छ एउटा, र डाइरेक्सन कसरी सुरु हुन्छ, त्यसलाई कहाँसम्म युज गर्न सकिन्छ भनेर चाहिँ स्पष्ट गरेको छ एउटा, होइन। अर्को, पृथ्वीले सूर्यको परिक्रमा अर्बिट लाइनबाट गर्छ, त्यो संसारमा सबैलाई थाहा छ। पृथ्वीले सूर्यको परिक्रमा अर्बिट लाइनबाट गर्ने क्रममा पृथ्वीले लोकेसन पनि परिवर्तन गर्छ। जब लोकेसन अथवा उसको आफ्नो थानलाई परिवर्तन गर्छ त्यति बेला डाइरेक्सनको सिद्धान्त अनुसार सूर्यलाई देखिने दिशामा पनि अटोमेटिकली परिवर्तन हुन्छ। त्यो थाहा नभए मात्रै हो, होइन? हो, त्यही कुरोलाई बढी स्पष्ट गरेको छ। र यसमा अन्य के गरेको छ भने 365 दिनमा 365 दिन नै पृथ्वीको लोकेसन अथवा अवस्था अर्बिट लाइनमा कहाँनिर हुन्छ, त्यहाँनिर हुँदा कुन डेटमा कहाँनिर हुन्छ, त्यो डेटमा कति डिग्रीमा हुन्छ भनेर स्पष्ट गरेको छ।
यस्तै कार्यक्रममा आफ्ना धारणा राख्नुहुँदै कार्यक्रमका विशेष अतिथि गणबहादुर बागडोटीले उक्त पुस्तकले सम्पूर्णमा गौरव र खुसीको महसुस दिलाएको भन्दै सफलताको कामना गर्नुभयो।
सूर्य पूर्वबाट मात्र नभइकन चारै दिशाबाट उदाउँछन् भन्ने कुरा उहाँले प्रमाणित गर्नुभएको छ। र यो अब विभिन्न देशहरूमा, विभिन्न क्षेत्रहरूमा यो सनसनी भएर फैलिनेछ। र नेपालको एउटा वैज्ञानिक कमल कुमार रिजालले सूर्य त चारै दिशाबाट उदाउँछ भन्ने कुरा प्रमाणित गर्नुभएको छ। के कस्तो भनेर अब यो खोज अनुसन्धान अरू देशका वैज्ञानिकहरूले पनि गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो देशले एउटा सपुत जन्माएको रहेछ, एउटा महत्वाकांक्षी व्यक्ति जन्माएको रहेछ भन्ने कुरा पनि हामीलाई साह्रै गौरव छ र हामीलाई आशा छ अझ उहाँले यस्ता कुराहरूको अनुसन्धान गर्दै जानुहुनेछ र यो देशको नाम इज्जत विश्वमा फैलाउनुहुनेछ भन्ने कुरामा म आशावादी छु।
आफ्नो पृष्ठभूमिलाई संसार सामु चिनाउने महान अठोट बोकेर विगत 12 वर्षको वैज्ञानिक खोज अनुसन्धानबाट लिखित सो पुस्तक आजको युगलाई निकै लाभदायी मिल्ने विश्वास लिएको छ।